फाइनल्ली गाडी नआएको अवस्थामा रोड पार गर्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ बत्ती बलिरहेछ अहिले, तर पनि मैले जबरजस्ती पार गरिदिइसकेँ। आजकलको केटीहरू पनि क्या स्मार्ट हुन्छ क्या, आफ्नो साथीको बोयफ्रेन्ड त देख्नै नहुने क्या, पहिले उसलाई होइन फकाइवरी पहिले उसलाई अर्को आफ्नो बोयफ्रेन्ड बनाइदिइसकेको हुन्छ क्या। दुईवटा नानी भइसकेपछि अब केटा मान्छे न हो, रियालिटी कुरा होइन, मन अघाउँछ। अब उसको डेली लाइफ त ऊ बाहिर जाने कमाउने घुम्ने त भइरहेको हुन्छ केटाको। अनि चट्ट बाहिर गएपछि ऊ अब फेरि अब आफ्नो बुढीबाट मन अघाउँछ। एउटै बुढीसँग सबै दिन बस्छौ होइन, एउटै बुढी तिम्रो लाइफमा छ नि त, अनि तिमीलाई सबै दिन एउटै बुढी हेर्नलाई ह्याङ लाग्दैन? सो हेलो नमस्ते, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, सन्चै आरामै हुनुहुन्छ? I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै आरामै छु। अनि गाइज के गरौँ आज के गर्ने भन्दाखेरि जाउँ पार्कतिर घुमेर आउनुपर्छ है त गाइज। अनि गाइज फिलहाल त म तपाईँहरूलाई पार्क अनि मेरो बकबक बाहेक केही पनि सुनाउन सक्दिनँ होइन, किनभने मलाई अहिले लडियो पनि छैन, मैले त अहिले जब सब लगाएको छैन नि त। सो अब त्योभन्दा समय भनेकै रुम अनि पार्क, रुम पार्क। सो यसैलाई तपाईँहरू एकदम खुसी तरिकाले होइन, खुसी मानेर हेरिदिनु होला, रमाइलो गरिदिनु होला। मलाई एकजनाले भन्दै थियो क्या, दाइ तपाईँ कति भ्लग मात्रै बनाउनुहुन्छ हौ, ह्याङ लाग्दैन, भाइरल पनि हुनुहुँदैन तपाईँ, खालि दिक्को छ दिक्को छ, कति बनाउनुहुन्छ भन्नु क्या। अनि त्यो भनिसकेपछि अनि मैले अब उसलाई जवाब दिन अलिक गाह्रो भयो नि त, अब के भन्ने होइन, उसको पनि भनाइ ठिकै हो। अनि कुरा गर्दा गर्दै गर्दा गर्दै नि एकछिनपछि मलाई ट्याक्क दिमाग आयो। अनि त्यसपछि पालो मेरो आयो। अनि मैले उसलाई भनेँ क्या, भाइ तिमी सबै दिन खाना खान्छौ नि? अँ खान्छु। तिमीलाई सबै दिन खाना खान ह्याङ लाग्दैन? अनि उसले भन्छ, दाइ बाँच्नुपर्छ अनि खानै पऱ्यो नि। अनि ठिक छ। अनि त्यसपछि भाइ तिमी सबै दिन टोइलेट जान्छौ नि? अँ। अनि तिमीलाई सबै दिन टोइलेट जान दिक्क लाग्दैन, नजाँदा हुँदैन? दाइ कहाँ टोइलेट गएन भने अनि कसरी हुन्छ त, अनि मरिहालिन्छ नि भन। ल त्यो पनि ठिक छ। अनि फेरि भाइले बिहे गरेको थियो। अनि लास्टमा सोधेँ क्या, अनि उनीहरू कुरा पनि गर्दै थियो क्या, मतलब हुन्छ नि अब ग्रुपमा बस्दै गर्दा कुरा सुरा अगाडिदेखि भइरहेको हुन्छ, ए बुढी हेर्दा हेर्दा ह्याङ भइसक्यो अरे, एउटै बुढी यहाँ आउँ पुरा गफ त भइरहेको थियो। अनि म ठ्याक्क सम्झेँ क्या। अनि मैले उसलाई पछि मतलब त्यतिखेरै भनेँ क्या, भाइ तिमी एउटै बुढीसँग सबै दिन बस्छौ होइन, एउटै बुढी तिम्रो लाइफमा छ नि त, अनि तिमीलाई सबै दिन एउटै बुढी हेर्नलाई ह्याङ लाग्दैन? अनि भन्छ, दाइ ह्याङ त लाग्छ नि, अब के गर्नु, बाध्यता हो भाइ, मलाई पनि त्यही बाध्यता हो क्या, मलाई पनि त्यही बाध्यता छ क्या, त्यही जुनुन छ क्या, म यसैमा केही गर्न सक्छु होइन, यही नै मेरो फिल्ड हो, यसैमा मलाई इन्ट्रेस्ट लाग्छ क्या। सो यसलाई बाध्यता भन या मजबुरी भन या रहर भन या जे भन, I'm happy in this, मलाई यही मनपर्छ, बुझ्यौ नि भनेपछि अनि खै दाइ के हो के हो भन, अब त्यही हो होइन। सो त्यस्तो हुन्छ गाइज होइन। मान्छे कति मान्छेलाई क्या भन्छ क्या, मलाई यो गाडी चढ्न मन छ, मलाई यो बाइक चढ्न मन छ, मलाई यस्तो गर्न मन छ, उस्तो गर्न मन छ भन्छ क्या मान्छेले। अनि त्यही मान्छेले चाहिँ अब जस्तो मैले भ्लग गर्छु नि त, अनि मेरो भ्लग चाहिँ त्यसलाई बकवास लाग्छ क्या। उसले यसमा यो सब यो हेर्दैन कि जस्तो मलाई एउटा ड्रिम छ होइन, त्यस्तै यसको पनि ड्रिम होला क्या, यसलाई पनि केही गर्नु रहर छ होइन, यो पनि ठुलै कुरा गर्न खोजिरहेको छ लाइफमा, ठुलै लाइफस्टाइल बाँच्न चाहन्छ, ठुलै उसको पनि सपना छ, सो उसले पनि यो गरिरहेको छ, ठिक हो उसको लागि भन्ने सोच्दैन क्या। आफ्नो ड्रिम ड्रिम अनि अर्काको ड्रिम चाहिँ हावा। फाइनली गाइज अब आएर चाहिँ अलिकति कतारमा बस्दाको अलिकति रमाइलो फिल हुन थाल्यो होइन, अलिकति चाहिँ भनौँ न मन अडिन थाल्यो होइन। काम पाइरहेको छैन नि त, काम नपाएपछि कस्तो हुन्छ, एकै ठाउँमा बस्ने खाने होइन, हिँड्न डुल्न पाइरहेको छैन, कस्तो फिल हुन्छ। अनि यसो अब एक दुईजना आफन्तहरूसँग पनि भेट हुँदै गर्दाखेरि यसो कामको कुराहरू भएको छ। अब चाहिँ अलिक रिल्याक्स फिल हुन थालेको छ, नत्र अन्त यस्तो गाह्रो हुन्छ। फाइनल्ली गाडी नआएको अवस्थामा रोड पार गर्नुपर्ने हुन्छ हामीले। यहाँ चाहिँ बत्ती बलिरहेछ अहिले, तर पनि मैले जबरजस्ती पार गरिदिइसकेँ गाइज होइन। अब यहाँ चाहिँ पर्खिनु पर्ने हुन्छ, फेरि गाडी आइरहेछ। ल गाइज यहाँको पनि फुलसुलहरू त खै निकाल्दैछ कि हो, कुनै नयाँ डिजाइन गर्नुको लागि होला सायद होइन। सो गाइज अब यो चाहिँ अब 79 सालको लास्ट महिना चैतको आज 1 गते 15 तारिक भइहाल्यो, 15 मार्च होइन। सो अब हामी यो सालको पनि अन्तिम महिनामा छौँ, अन्तिम महिनामा होइन। अब के कस्तो भयो मान्छेहरूको, अब लास्टमा त्यही त हो नि, पोस्ट सोस्ट गर्ने, यस्तो भयो उस्तो भयो, 80 सालमा यस्तो गर्नेछौँ उस्तो गर्नेछौँ टाइपको होइन कुराहरू आउनेछ। संसारको सबैभन्दा भाग्यमानी मान्छे भनेको यो मोबाइल रहेछ क्या, सबभन्दा भाग्यमानी क्या। अब भन्नुहोस् कसरी, हेर्नुहोस् हामी कति कुराहरू खोज्दै हिँड्नुपर्छ होइन, कति कुराहरू हामीलाई देखिरहेको हुँदैन, हाम्रो अगाडि भए पनि देखिरहेको हुँदैन होइन।
तर यो एउटा मोबाइल यस्तो चिज हो जसले चाहिँ होइन नचाहेर पनि हेरिदिइरहेको हुन्छ क्या। अब जस्तो फर इक्जाम्पल म यही कतारमा छु नि त होइन, अब जस्तो कतारीहरू अगाडि आयो भने चट्ट यसो गरेर हिँड्नुपर्ने हुन्छ नि, अब उनीहरू आउँदैछ भने पनि भिडियोलाई टक्क इन्ड गरिदिनु पर्ने हुन्छ होइन। तर यसले त अघि हानिदिइसकेको हुन्छ क्या। अब मैले क्यामेरा मैले तल हेरे पनि यसले अघि दिइसकेको हुन्छ, अघि नै पुरा हेरिसकेको हुन्छ क्या। सो यसलाई कसैले पनि रोक्न सक्दैन क्या, जहाँ पनि पुगिदिन्छ होइन। अब हिजै मैले भिडियो गर्दाखेरि होइन, मेरो पछाडिबाट हाई गरिराखेर क्यामेराले मलाई पटक पटक भनिरहेको थियो क्या, पछि त देखो पछि देखो भनिरहेको थियो कि, तर मलाई थाहै थिएन। लास्टमा एडिट गर्ने बेलामा पो हेर्छु त मान्छेले हाई गरिरहेको छ क्या। सो यो क्यामेरा जस्तो लकी होइन संसारमा कोही छैन क्या। हामीलाई कति कुरा थाहै हुँदैन, हामीले कति कुरा हेर्नै सक्दैनौँ। अब एकतिर हेर्दैछौँ भने उतातिर छुटिरहेको हुन्छ, उता हेर्दैछौँ भने उता छुटिरहेको हुन्छ क्या। तर यसले अलराउन्डर होइन, मोबाइललाई एकचोटि सट्ट यस्तो गर्दै गर्दै होइन सब भ्याइसकेको हुन्छ क्या, हामीले नहेरेको कुरा पनि भ्याइदिइरहेको हुन्छ क्या। सो संसारको सबभन्दा लक्की मान्छे त होस् यार, जस भाग्य चाहिँ तैँले पाएकै हो क्या। यस्तो भाग्य चाहिँ मलाई पनि फिल हुन्छ घरिघरि, म पनि मोबाइल हेर्नु पाएँ, सबलाई हेरिदिइहाल्थेँ एकैचोटिमा होइन। यो चाहिँ कस्तो टाइपको रुख छ यार, सेतो, यसको पुरै यिनीहरू हेर्नु न कस्तो सेतो छ क्या, पात चाहिँ अलिक कडा छ है, अलग टाइपको छ। ल गाइज, मेरो घर हो यो पार्क भनेको, यो पार्क चाहिँ मेरो घर होइन। सो म सधैँ घरमा आउँछु अनि भिडियो बनाउँछु, आनन्द फिल हुन्छ क्या, रिल्याक्स फिल, रमाइलो लाग्छ क्या यहाँ। अनि उर्मी, तिमी मलाई अहिलेसम्म हेर्दैछौ भने चाहिँ होइन, टेन्सन मान्नु पर्दैन। तिमी सोध्छौ नि मेरो बुढो कोसँग बोल होला के ह्या हुँ, केही नसोच, केही नसोच, किनभने म काम नपाएर तनावमा छु क्या, धेरै टेन्सन छ मलाई, कोहीसँग बोल्ने त मुडै छैन क्या। अनि मेरो बुढो जान्छ होला, कोहीसँग भेट्छ होला होइन, यस्तो उस्तो नसोच क्या। काम नलागुन्जेल, पैसा कमाउनु नकमाउन्जेल चाहिँ कोहीसँग भेट्दिनँ।
के बोले भाइ? अब के बोले? के बोले?
हामी जोकिङ, चिन्ता नगर, तिम्रो बुढो बोल्छ मात्रै होइन, केही पनि गर्दैन, थाहा छ नि बान तिमीलाई, बोल्छ मात्रै।
समझ रहे हो? समझ रहे हो आप?
ल कोही साथी अहिलेसम्म नयाँ जोडिनु भएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला है। च्यानल सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला, किनभने तपाईँले च्यानल सब्सक्राइब गर्ने बित्तिकै मेरो बल्ले बल्ले हुन्छ। आजकलको केटीहरू पनि क्या स्मार्ट हुन्छ क्या, आफ्नो साथीको बोयफ्रेन्ड त देख्नै नहुने क्या, पहिले उसलाई होइन फकाइवरी पहिले उसलाई अर्को आफ्नो बोयफ्रेन्ड बनाइदिइसकेको हुन्छ क्या। अब यो चाहिँ कस्तो भन्ने फेरि केले भन्न थाल्यो भने चाहिँ नभन्नु होला होइन, रियालिटी कुरा म तपाईँहरूलाई सेयर गर्दैछु होइन। चट्ट आफ्नो अब केटीहरू हुन्छ नि त ग्रुप, अनि त्यो ग्रुपमा चाहिँ एउटा कुनै केटीले एउटा केटा मन पराउँछ होइन, कुनै केटा मन पराइसकेपछि अनि त्यसको साइडको केटीलाई पुरा जेलस हुन्छ क्या, किनभने उसको बोयफ्रेन्ड हुँदैन नि त, अनि जेलस हुन्छ। अनि उसले चाहिँ पुरा होइन त्यो केटासँग चाहिँ अब च्याटिङ गर्न थाल्ने क्या। अब फ्रेन्ड हुन्छ नि त, अब कस्तो हुन्छ भने साथी बनिसकेपछि अब साथीको कति कुराहरू त सेयर गर्नुको लागि त बेस्ट भनेको त्यही केटी साथीहरू हुन्छ नि त, केही कुराहरू मेसेज दिन केटालाई होइन, केही खबर पुर्याउन, कहिलेकाहीँ रिसाउँछ नि त केटी, रिसाएको बेला यसो हुन्छ नि त मिलाइदिने, यसो लमी बनिदिने काम त त्यो उसको केटीहरूको साथीहरूको काम हुन्छ होइन। सो अनि टक्क अनि त्यो त्यही मौका छोपेर उसको साथीले चाहिँ होइन, त्यो केटीको साथीले चाहिँ चट्ट उसँग चाहिँ क्या अब कि त भनिदिने यो केटी त हेर्नु यसको त अफेयर चलिरहेछ, अर्को केटासँग पुरा चलिरहेछ भनिदिने, कि के के कुरा गर्ने, कि आफै एकदम क्या आफैलाई चाहिँ एकदम आफू राम्रो बनिदिएर होइन उसलाई चाहिँ जति सक्दो चाँडो होइन चाहिँ पटाइदिन खोज्ने। अनि ब्याड लक त्यो केटीको चाहिँ उसको त्यो हुन्छ नि त्यो केटाकेटी बोयफ्रेन्ड गर्लफ्रेन्ड, त्यो केटीको चाहिँ ब्याड लक उसको बिहे भइदिन्छ क्या, अर्को ठाउँमा बिहे भइदिन्छ। अनि भइदिएपछि केटा एक्लो, अनि केटीको चाहिँ मोज हुन्छ क्या, उसपछि उसको दिन आयो क्या, अनि टक्क म तपाईँलाई मन पराउँथेँ यहाँ हुँ होइन पुरा। अब केटा पनि दुःखी हुन्छ होइन, केटा पनि दुःखी हुन्छ। अनि दुःखी हुँदा हुँदै अब केटा पनि शरीफ त कहाँ हुन्छ र होइन, ऊ पनि त्यही अब धोका दिइसकेपछि ल गयो छोड, जसले छोडेर गयो बाल मतलब छैन भनेर, अनि ऊ पनि अब ल अर्को मिल्यो भने किन गर्ने, अनि केटीले भाउ दिन थालेपछि चट्ट केटा पनि अब कुन कम होइन चट्ट होइन उसको बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाइदिने होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भइदिने, ल अब now अब we are in रिलेसनसिपमा हामी बस्दिनँ त भन्दिनँ, अनि ओके डन होइन। अनि टक्क रिलेसन एक दुईचोटि रिलेसनसिपमा बसिसकेपछि अनि टक्क केटीको आफन्तले होइन, केटीको चाहिँ त्यो केटीको चाहिँ दिदीबहिनीले कसैले थाहा पाइदिने, अनि थाहा पाइदिएपछि केटालाई भक्कु गराउने, अनि टक्क दुईजना छुट्ने होइन। अनि अब यसमा मैले तपाईँलाई के भन्न खोजेको भने नि, केटाहरूलाई कति केटाहरूलाई भन्छ नि कि जस्तो कति केटीहरूले, महान केटीहरूले केटाहरू प्ले बोय हुन्छ भनेर। अरे केटाहरू प्ले बोय भएको होइन, त्यही केटीले चाहिँ प्ले बोय बनाएको क्या। अब आफ्नो साथीको होइन, आफ्नो साथी आफ्नो केटी साथीको बोयफ्रेन्डसँग अब लाग्दिने, उसको गर्लफ्रेन्ड उनीहरूको ब्रेकअप हुने बित्तिकै आफै गएर भेटिदिने होइन। अनि त्यो भएपछि नि केटालाई बानी पर्दैन त, केटाले बुझ्दैन त यो त होइन, यो त यस्तो चिज रहेछ नि त, रमाइलो रहेछ नि त, हुँदो रहेछ नि त भनेर केटा बिर्दैन त। अनि केटा प्ले बोय आफै हुन्छ त यार, प्ले बोय त बनाएको क्या। सो मेरो यो कुरा तपाईँहरूलाई कस्तो लाग्यो होइन कमेन्ट गर्नु होला।
मैले गलत सेन्सले चाहिँ भनेको होइन, फेरि सबै केटी खराब पनि हुन्छ भनेको होइन, होइन। जे देखेँ त्यही बोलेँ होइन, जे मैले देखेको छु समाजमा हाम्रो त्यही मात्रै मैले तपाईँहरूलाई यसो देखाउने प्रयास मात्र गरेको गाइज होइन त। हेर नानी बाबुहरू, तिमीहरू मेरो भिडियो हेर्दैछौ भने तिमीहरूलाई म एउटा के सजेस्ट गर्न चाहन्छु भने, सानो उमेरमा होइन, एउटा सानै भर्खर लाउने खाने खेल्ने उमेर हुन्छ नि त केटाकेटीको, भर्खर त्यो उमेरमा बिहे गर्ने होइन क्या। स्पेसली म लेडिजहरूलाई होइन, लेडिजहरूलाई केटीहरूलाई भन्न चाहन्छु, सानो उमेरमा बिहे गर्ने होइन क्या। सानो उमेर भनेको 22-25 वर्षसम्म भनेको तिमीहरूले खाने खेल्ने घुम्ने जिन्दगी बुझ्ने होइन, एउटा रमाइलो गर्ने के हो लाइफ बुझ्ने होइन, त्यसपछि डिसाइड गर्ने हो क्या, बिहे गर्ने नगर्ने, कहिले गर्ने, कोसँग गर्ने, कस्तो मान्छेसँग गर्ने, त्यसपछि डिसाइड गर्ने हो क्या। मान्छेहरू कति हाम्रो समाजमा होइन सानो सानो उमेरमा बिहे गरिदिइरहेको हुन्छ केटाकेटी, चट्ट भेटो अब धेरै भयो क्या। अहिलेको त्यो एकदम रोग नै छ क्या धेरैमा, केटाको राम्रो बाइक हेरेर, राम्रो स्ट्याटस हेरेर होइन, राम्रो ह्यान्डसम हेरेर होइन, अब कि डान्स सान्स कतै गर्ने हुन्छ नि त, टट्ट डान्स सान्स गर्नेमा होइन, ए डान्स गर्छ राम्रो छ, खेलाडी हो, फुटबल सुटबल खेल्ने हुन्छ नि त अहिलेका नयाँ नयाँ युवाहरू केटाहरू फुटबल सुटबल खेल्ने भयो भने ए पुरा राम्रो गर्छ भनेर अनि चट्ट लभ पर्ने, लभ परेपछि अनि बिहे गर्ने, बिहे गर्दा ल ठिक छ बिहे हुन्छ, उनीहरूको भाग्छ, भागेर बिहे गर्छ या मागेर बिहे गर्छ होइन, जसरी गर्छ तर बिहे हुन्छ। अनि केही समय सँगै रिलेसनमा बस्ने, अनि एउटा दुईवटा नानी भइसकेपछि अब केटा मान्छे न हो, रियालिटी कुरा होइन, मन अघाउँछ। अब उसको डेली लाइफ त ऊ बाहिर जाने कमाउने घुम्ने त भइरहेको हुन्छ केटाको, अनि चट्ट बाहिर गएपछि ऊ अब फेरि अब आफ्नो बुढीबाट मन अघाउँछ, किनभने छोरी मान्छेमा जुन एउटा हुन्छ नि, एउटा जुन एउटा बिहे नगर्दाको एउटा रस हुन्छ होइन, जुन एउटा उसको शरीरमा हुन्छ भने बुझ्नुहुन्छ नि तपाईँहरू। सो त्यो कुराहरू त हराएर जान्छ नि त। तर छोरा मान्छे हो भने त 50 वर्ष भए पनि उसमा त्यो खुबी होइन, त्यो गुण, त्यो जोस रहिरहेको छ क्या। भलै छोरी मान्छेमा पनि हुन्छ, तर छोरी मान्छेहरू त अब त्यसपछि त बाँधियो नि त, एउटा कसैको घरमा गयो होइन, कसैको घरमा कसैको जीवनमा बाँधिन्छ, उसले आफूलाई त्यो केटासँगै सुम्पेर राखेको हुन्छ भने छोरा मान्छेहरू प्रायः त्यस्तो हुँदैन होइन, इभन मै पनि त्यस्तो हुँदैन होइन। सो त्यहाँ त घाटा लाग्यो भने टक्क एउटा तपाईँलाई एउटा नानी केटाकेटी भइसकेपछि एउटा दुइटा, अनि टक्क केटाकेटीको मनमुटाव हुन थाल्छ क्या। त्यसपछि मनमुटाव, ओइ बाटो पनि हेर्दै हिँड्नुपर्ने हुन्छ। सो केटाकेटीको हल्का मनमुटाव हुन्छ, बाटो चाहिँ यस्तो छ गाइज होइन, फेरि झट्टै लड्यो भने टेन्सन। अनि केटाकेटीहरूको चट्ट मनमुटाव हुन्छ, अनि त्यसपछि छुट्टिने होइन, केटी माइत गएर बस्नुपर्ने, केटा आफै बस्ने आफ्नो तालमा होइन, के गर्ने के गर्ने बिग्रिदिने, गाँजागोटी खान थाल्ने, केटीहरू पनि बिग्रेर हिँडिदिने, गाँजागोटी खाने, त्यो अर्कै साइडमा लाग्दिने, त्यसपछि लाइफलाई होइन अर्कै तरिकाले लग्न बिग्रेर हिँड्ने। सो यस्तो कुराहरू हुन्छ क्या लाइफमा। यो अब मैले यत्तिकै बोलेको होइन क्या, यो एउटा मेरो एक्सपिरियन्स, मेरो अनुभवले मलाई सिकाएको कुरा हो होइन। कुनै मेरा मान्छेले अब मैले पनि यो कुराहरू बुझ्छु नि त, केही हदसम्म त मलाई पनि त्यो कुरा त असर परेको छ, तर चाहिँ होइन म I'm the happy, किनभने अब मेरो पनि बिहे भएको 12 वर्ष समथिङ भइसक्यो होइन, ठिक छ हामी त सँगै छौँ होइन, तर म्याक्सिमम् त्यस्तो हुँदैन क्या, म्याक्सिमम् नै भन्छु है म त, म्याक्सिमम्। अझ पहाडी एरियामा त होइन, म त बसेर आएको, पहाडी एरियामा यो समस्या बढी छ, केटाकेटी मन पराउने बिहे हुने, अनि चट्ट केटा काममा गइसकेपछि केटी अर्कैसँग लाग्दिने, बिग्रिदिने, पहिला गइदिने, म्याक्सिमम् लागेकै देखेको छु है मैले यो चाहिँ, किनभने म बसेको छु नि त पहाडमा 2-3 वर्ष बसेर होइन, त्यहाँको जीवन मैले हेरेको छु, बुझेको छु। सो पहाडको त झन् यो हाम्रो नेपालमा त धेरै नै समस्या छ होइन। अब काठमाडौँमा झन् हेरौँ न, लिभिङ टुगेदर अरे क्या, लिभिङ टुगेदर बस्दिने होइन, केही मतलबै छैन, केही डरै छैन। सो त्यस्तो त्यस्तो समस्याहरू चाहिँ भइरहेको हुन्छ होइन, केटाकेटी दुइटै। तर म विशेष अहिले केटीलाई नै भन्छु होइन, यो ट्याटु स्याटु हातमा लेख्ने होइन, अलिकति हुन्छ नि कुनै केटा मन पराउने बित्तिकै, अझ यो बजारभन्दा गाउँको क्या, त्यो गाउँका हुन्छ नि, गाउँको भित्री भित्री एरियामा बस्ने मान्छेहरूको लेडिजहरूको यो समस्या छ। उनीहरू अब शिक्षित पनि हुँदैन, एक पढेको पनि हुँदैन। गाउँतिर के हुन्छ भने प्रायः अलिक अभाव हुन्छ हरेक कुराहरूको होइन, अब धनी भए पनि गरिब भए पनि जस्तो भए पनि त्यति पढाइमा फोकस हुँदैन, उनीहरू नर्मली काम गर्ने अनि यसो हुन्जेल पढ्ने, अनि यसो अब हुन्छ नि त्यो अलिकति 16-17 वर्ष भइसकेपछि बाबाआमाले बिग्रिन्छ भन्ने डरले छिटो छिटो बिहे गरिदिइहाल्ने टाइपको हुन्छ। सो उनीहरू त्यति पनि डिपली जाँदैन पढाइमा, आफ्नो करियरको विषयमा लिएर। अनि उनीहरूको लभ पर्छ नि त, लभ परेपछि सट्ट यस्तो यस्तोमा हातमा यस्तोमा होइन, यस्तोमा पुरा ट्याटु हानिदिरहेको हुन्छ क्या। अनि त्यो आखिरमा त्यो केटासँग उसको हुँदैन पनि है बिहे, बेसी केही पनि हुँदैन, छुटेर जान्छ। लास्टमा अर्को मान्छेसँग बिहे गरेर गएपछि 2-4 दिन त उसले मोज गर्छ होइन, 2-4 महिना त्यो कुराहरूले पोल्दैन। तब जब 2-4 महिना भइसकेपछि अलिकति बुढी पुरानो भएपछि अनि त्यो कुराहरूले घोच्न थाल्छ, अनि त्यही कुरामा झगडा पर्छ, अनि छुट्ने गर्ने होइन, कति यस्तो छ क्या हाम्रो समाजमा, एउटा उदाहरण होइन कति छ। सो केटी मान्छेहरूले होइन, यदि मेरो भिडियोहरू टिनेजर केटीहरूले हेर्दैछौ भने यस्तो कामहरू गर्ने होइन क्या। कसैलाई मन परायो भनेदेखिमा हातमा नाम लेखिदिने, ट्याटु हानिदिने, अन्त कानहरू जता पाए जता पाए त्यतै छेडिरहेको हुन्छ होइन, पुरा डिजिटल फेसन देखाउने उमा फ्रीमा पायो, यसलाई साथीले छेडिदियो छेडिदियो, अनि यत्रो यत्रो आलु निस्किरहेको हुन्छ क्या लास्टमा। हाततिर पनि त्यस्तै त्यस्तै के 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 गर्ने, जे पाए सस्तो पायो भन्दैमा गर्ने, केटाहरू पनि त्यो कलर सलर गर्ने होइन, कपालमै राम्रो बन्नलाई एकछिनको लागि सस्तो मस्तो 50 रुपियाँको कलर गरेको छ, हिरो बनेर हिँडेको छ, तर लास्टमा कपाल झर्दाखेरि होइन, लास्टमा त्यो सबै कुराहरूले पोल्दा, त्यो ट्याटुहरूले आफूले मन पराएको मान्छेको नाम लेख्नु अनि त्यो नहुनु, अनि मेटाउनु पर्दाको दर्द, त्यो खर्च, त्यो पीडा होइन, त्यो कुराहरू हुन्छ। सो मेरो भिडियो चाहिँ केटीहरू तिमीहरू हेर्दैछौ भने बुझ होइन, तिमीहरू छोरी मान्छे भनेको एकदम कमलो चिज हो क्या। छोरी मान्छेको शरीर होइन, छोरी मान्छेको मन, हरेक कुराले उनीहरू कमलो हुन्छ होइन। भगवान्ले पनि अब त्यसरी नै बनाइदिएको हुन्छ छोरी मान्छेलाई। चट्ट नानी केटाकेटी भइसकेपछि जुन एउटा शरीरमा जुन एउटा हुन्छ नि, एउटा जुन हुन्छ होइन, त्यो बुझ्दैछौ नि होइन, सो त्यो हराएर जान्छ क्या। अनि हरेक कुराले होइन उनीहरू अलिक तल पनि पर्छन् छोरा मान्छेको तुलनामा। सो यो कुराहरूलाई बुझ्नु छ। मेरो भन्नुको तात्पर्य यो हो कि त्यो सब नगर भन्न खोजेको होइन, तर के छ भने आफ्नो करियरलाई लिएर अगाडि बढ क्या, करियरलाई अगाडि बढाऊ, पढ लेख, शिक्षित बन होइन, बुझ, जिन्दगीलाई हेर, मोज गर, रमाइलो गर, सबै बुझ होइन, हेर आफ्नो वरपर रहेको आफ्नै घर परिवार बुवा आमाकै हेर होइन, घरमा दिदी होला, दाइ भाउजू होला होइन, उनीहरूको पनि स्थिति हेर। समाजमा हाम्रो छ्यापछाती हेर्न पाइन्छ क्या हाम्रो नेपालमा वरपर होइन, कस्तो पीडा हुन्छ, यो कुराहरूलाई बुझ, महसुस गर, रिसर्च गर होइन। अनि 20-25 वर्ष कटेपछि नि बिहे गर होइन, मनबोल्ने केटासँग, राम्रो बुझ्ने आफूलाई होइन, जोसँग 2-4 वर्ष रिलेसनमा बस्दा पनि कुनै समस्याहरू छैन, अनि त्यस्तोसँग बिहे गर्ने हो। यो होइन कि आज पायो उसँग केटिएम ड्युक छ, धनी बाउको छोरो हो, राम्रो छ, डान्सर हो, फुटबलर हो, यस्तो हो उस्तो, त्यो सब नसोच, त्यो सबले लाइफ बन्नेवाला छैन, लाइफ खाडलमा जान्छ क्या। आफ्नो लाइफ बनाउनको लागि चाहिँ अलिकति केही वेट, केही सबर चाहिँ गर्नै पर्छ। सो गाइज, मैले अघिदेखि यत्रो भिडियोहरूमा बोलिरहेको छु होइन, यत्रो अघिदेखि भिडियो गरेको रहेछु होइन, तपाईँहरूले केही कुरा नोटिस गर्नुभयो अघिदेखि? केही कुरा? ल कन्फ्युज हुनु होला होइन, मेरो फेसलाई हेरेर केही कुराहरू यसो नोटिस गर्नुभयो? यार दाढी काटेको छु यार, आज राम्रो भएको छु। यसो कमेन्ट त कसैले कमेन्ट गरेन यार अहिलेसम्म, यसो कमेन्ट गरिदिन कस्तो देखिँदैछ। I think धेरै ह्यान्डसम देखिरहेको छु होला होइन, चट्ट हेरिरहेको छु, अघिदेखि हेरेको हेरेको छु आफैलाई क्या, चट्ट मिलाएको छु नि त, हिरो भएको छु होइन। कहिलेकाहीँ त हिरो पनि बन्नुपर्छ नि त होइन, जहिले जहिले पनि जिरो भयो भने त काम छैन नि त होइन, कहिलेकाहीँ त हिरो बन्ने हो।
प्यारी समझ गई।
Hope you guys are enjoy this video होइन। त्यस्तो तपाईँलाई भिडियोमा केही होइन बोल्नुपर्ने त्यस्तो केही मेरोबाट गल्ती त्रुटि होइन, या केही राम्रो लागेर होइन दुई शब्द लेख्नुपर्ने भए कमेन्ट गर्न कन्जुस्याइ नगर्नु होला, किनभने मैले अलरेडी भनेको छु संसारको सबभन्दा गाह्रो काम भनेको कमेन्ट गर्नु हो अर्काको भिडियोमा गएर होइन, भिडियो फुल हेरेर। अनि सबभन्दा सजिलो काम भनेको भ्लग बनाउनु हेर्नु, अघिदेखि उहाँ गएँ के के गरेँ यहाँ यहाँ हो होइन, त्यो सजिलो काम हो। कमेन्ट गर्नु चाहिँ गाह्रो काम हो होइन। सो के सजिलो के गाह्रो तपाईँले डिसाइड गरिदिनु होला गाइज होइन। ल अब म भिडियोलाई एन्ड गरिदिन्छु होइन, राम्ररी बस्नु होला होइन। के के भन्छ लास्टमा, till then love you all होइन, एकदम सबैलाई धेरै धेरै माया होइन, धेरै धेरै माया। यो एक गिलास चिया जति अनि एउटा बिस्कुट जतिको माया ल सबलाई होइन, माया। सब मैले यसलाई खानुपर्ने हुन्छ गाइज होइन, देखाएर खाँदिनँ। अस्ति मैले देखाएर खाँदा मेरो पेट दुखिरहेको थियो, कुन चाहिँले र्याल बगाइरहेको थियो, मलाई शङ्का लागिरहेको छैन। सो म देखाउँदिनँ, म नदेखाइ खानुपर्ने हुन्छ होला होइन। सो गाइज राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल। आफ्नो देशलाई सबैले माया गर्नुपर्छ।